ए भाइ, म फास्ट एन्ड फ्युरियस ड्राइभर हो यार। म काठमाडौँमा लिएर हिँडिदिन्थेँ म गाडीहरू, ठुल्ठुलो गाडी। केटाहरूले गाडी लिएर आउँदाखेरि जहिले पनि ढाक देखाइरहेको हुन्छ। अनि केटा धेरै गाडीको ढाक नदेखाऊ, मेरो बसले तिमीलाई हानिदिन्छु। न्यू डे न्यू ब्लग्स। के भयो, टाउको दुखाएको छ? जहिले म हजुरआमालाई भन्छु बिहान नउठ्नु। हजुरआमा बिहान 5 बजे उठेर नुहाउनुहुन्छ, त्यसपछि पूजा गर्नुहुन्छ, त्यसपछि राति नै 4 बजे उठेर के के गर्नुहुन्छ, के के गर्नुहुन्छ यस्तो जाडोमा है। अनि हजुरआमाले चाहिँ एउटा कान सुन, हजुरआमाले कान पनि सुन्नुहुन्न के, कान पनि सुन्नुहुन्न। अनि हजुरआमाको कुरै बुझ्न गाह्रो हुन्छ, अनि हामीले पनि बुझाउन गाह्रो हुन्छ। म चाहिँ सबै साइन ल्याङ्ग्वेजमा युज गरिरहेको हुन्छु। So welcome to the my blogs. आजको ब्लग्स चाहिँ मैले हजुरआमाबाट स्टार्ट गराएको छु, किनभनेदेखि हजुरआमा मेरो बिरामी हुनुहुन्छ, किनकि बुढी भइसक्नुभयो। अनि बुढी हजुरआमा जहिले 5 बजे उठेर नुहाउने, अनि त्यसपछि पूजा गर्ने, अनि 4 बजेदेखि कोठामा यताउता हिँड्ने, अनि टेन्सन हुन्छ क्या अलिकता। हजुरआमा बुढी भएको देख्दाखेरि, बिरामी भएको देख्दाखेरि सबैलाई टेन्सन हुन्छ, मलाई मात्रै होइन। दबाई खानुभयो? दबाई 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 खानुभयो? दबाई दबाई नखानु नखानु, म ल्याइदिन्छु अर्को, म लिएर आउँछु। म राति नै उठेर नुहाउनु हुँदैन, चिसो लाग्छ क्या अब।
नुहा छैन टाउको आज जिउको नुहा हात गोडा धोएर पूजा
अझ म चाहिँ चिया पनि नखानु भन्छु, चिया खानुहुन्छ, चिया दिनुहुन्छ, ग्यास्ट्रिक भइहाल्छ कि बुढाबुढी मान्छेलाई।
साबुन हालेन।
सो हाम्रो स्कुलमा चाहिँ जहिले पनि एउटा कुन चरा हो, यति सानो चराले चाहिँ यहाँ गुँड बनाएकै हुन्छ, उसको फेभरेट ठाउँ नै यही हो। यो वर्ष पनि बनाएको थियो, अर्को वर्ष पनि बनाएको थियो होइन, 6-6 महिनामा बनाइरहेको हुन्छ। सो अब चाहिँ स्कुलको बिदा हुन लाग्यो, सबैजनाको बिदा भएपछि यस्तो रमाइलो मानेर यिनीहरू हिँड्छन् नि। यहाँ एउटा क्लासको छ, अरूजना यता छ। यहाँको सबभन्दा म क्युट केटा देखाउँछु ल, क्युट केटा। आरुष, आरुष, यहाँ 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 आरुष, आरुषलाई लिएर आऊ, आरुषलाई लिएर आऊ, आरुष यहाँ आऊ, आज नजाने ल, यहाँ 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 आरुष, यहाँ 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 ल आरुष आज नजाने ल, नजा, यता हेर न, यता यता हेर आरुष, आरुष, आरुष नजाने ल आज। हेलो भनिदेऊ त, हेलो भनिदेऊ त, हेलो भन त, हेलो भन न, हेलो भन न, हेलो भन न आरुष। खै आरुषको दिदी खै? अनि आरुष चाहिँ फर्स्टमा पढ्न आउँदाखेरि यति सानो थियो आरुष है, फर्स्टमा पढ्न आउँदाखेरि सानो थियो आरुष, अहिले ठुलो भइसक्यो आरुष होइन? आरुष, आरुष केमा जान्छ? बसमा जान्छ हो। फेरि ऊ बोल्दैन, मसँग चाहिँ बोल्दैन, एकदमै इन्ट्रोभर्ट छ। फेरि साथीहरूसँग चाहिँ आजकल एकदम खेल्छ, अनि साथी अरूसँग चाहिँ खेल्छ, मसँग खेल्दैन होइन आरुष? जाने ल, माया गरिदेऊ त आरुष एकचोटि, माया गर्दैन छिटो, माया गर्दा म चक्लेट दिन्छु ल, फास्ट छिटो, फास्ट छिटो, माया गर्दा यहाँ गालामा, अनि म चक्लेट दिन्छु छिटो, फास्ट फास्ट आरुष फास्ट। आरुषले माया पनि गर्दैन, केही पनि गर्दैन। ल जाऊ जाऊ, bye bye Aarush, bye bye गर। खै बाई बाई गरेको? पहिला रुन्थ्यो होइन, पहिला सबभन्दा बेसी रुने तिमी नै हो। हो हो भन्छ जेमा पनि। केमा जान्छौ, बसमा कि केमा?
हिँड्दै जानु
हिँड्दै जान्छौ? ए
सिधाको है।
मैले दिनभरि पनि कम्प्लेन मात्रै सुन्नुपर्छ स्कुलमा पनि, तिमीहरूको बसमा आउँदा पनि कम्प्लेनै कम्प्लेन। बस सबजना, बस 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 बस। आज चाहिँ म विश्व शान्ति एकाडेमीको बसमा घुम्न जाँदैछु, किनकि म स्कुलमा बस्दा बस्दा बोर भएँ, त्यही भएर केटाहरूसँग, केटाकेटीसँग, स्टुडेन्टसँग घुम्न जाँदैछु होइन। सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरेको छ? ओइ धेरै हल्ला नगर्नु, फेरि बाटोमा के भन्छ विश्व शान्ति एकाडेमीको बच्चाहरू किन हल्ला गरेको भन्दैन। विश्व शान्ति एकाडेमी के हो? ब्रान्ड हो, के हो? यस, एकछिन मलाई बस्न देऊ त हल्का। के छ? खै आरुष, खै आरुष, ए आरुष खै?
आरुष लुकेको, आरुष, आरुष किन लुकेको आरुष? यो चाहिँ आरुषको दिदी। तिमीहरू चाहिँ किन आएको यता? आज चाहिँ म बसमा किन आएको हो भनेदेखि आज चाहिँ मलाई बस चलाउन मन छ, त्यही भएर बसको भाइब्स लिन मन छ। धेरै दिन भयो मैले मेरो स्कुल बस नचलाएको, त्यही भएर मलाई चलाउन मन छ। त्यही भएर अहिले यताबाट जाँदा चाहिँ चलाउँदिनँ म, उताबाट गाडी चाहिँ खाली आउँदाखेरि चाहिँ म बस चलाएर आउँछु। त्यतिखेर चाहिँ कोही पनि स्टुडेन्टहरू हुँदैन, त्यही भएर सबभन्दा फेभरेट भनेको मेरो लास्टको सिट हो, किनकि म पनि पहिला पढ्दाखेरि लास्टमा बस्थेँ अनि हल्ला गर्थेँ। हट त, हल sir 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 sir, आज लास्टमा बस्ने हो हामी। कुन पिज्जा? अब यो ब्याग हटाउन यहाँबाट कसको हो? ल हामी back bencher, back bencher, back bencher भनेर थाहा छ के हो?
पछाडि बस्ने सिटमा।
यस पछाडि बस्नेलाई ब्याक बेन्चर भन्छ। Why you are sad? Aarush, hello, welcome to my blogs भन त। खै भन न आरुष, भन न। यो बसको सबभन्दा क्युट मान्छे हो आरुष। आरुष, आरुष एकदमै लजालु छ होइन, बोल्न चाहिँ बोल्दैन तर एकदमै चकचक गरिरहेको हुन्छ। म नजिक मात्रै नबोल्ने हो, फेरि आफ्नो दिदी अगाडि अनि सबैको अगाडि चाहिँ फेरि सबभन्दा बेसी फटा गर्छ होइन आरुष? मलाई त थाहा नै छैन हाम्रो विश्व शान्ति एकाडेमीको बस चाहिँ यतासम्म पनि आउँछ भनेर, किनकि म स्कुलबाट धेरै निस्किँदिनँ, म स्कुलमै गर्ने बसिरहने मान्छे हो। आज चाहिँ बसमा निस्किँदाखेरि धेरै कुराहरू थाहा पाइँदो रहेछ, जस्तै बस यहाँसम्म आउँछ भनेर मलाई थाहा नै थिएन। दिएन तिमीले?
होइन, दिएन।
स्कुलमै सक्यो? यहाँको दाँत के हो? यहाँको दाँत के हो? लग्यो मुसाले? ऊ दुईजना ऊ। ए hero, A welcome to my blogs. Hello. उसलाई मतलब छैन ब्लग्सको, बस सुत्नु मन छ, सुत्नु। अर्को फेरि यहाँ, hello,
नाटक गरिरहेको यो।
welcome to my blogs. Bye bye Aarush, bye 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 bye. मामा हेर चुतेको। हेलो हेलो, उठ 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 उठ। यो रुटको यो सबभन्दा लास्ट स्टेसन हो, असारे भन्छ यसलाई चाहिँ। यो चाहिँ 0 माइलबाट लगभग आधी घन्टा एक घन्टाको बाटो छ कि, अलिकति रफ बाटो छ। यो चाहिँ लास्ट स्टेसन हो न, यो लास्ट सबैजना यहीँ झर्छ होइन?
हो, अनि अझै एक लोट छ।
ए अझै एक एक लग्छ। ए सानोमा कति धेरै ठाउँ आएको थिएँ यतातिर, म कति धेरै घुमेको थिएँ यतातिर। यो लास्ट स्टेसन। जर जर, bye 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 bye. अह bye bye, sorry, bye bye. चाहिँ अब मेरो म चलाउँछु अब बसको भाइब्स लिने हो आज, किनकि म बस चलाउने भनेर आएको थिएँ, धेरै दिन भइसकेको थियो आफ्नो स्कुल बस मैले नछोएको। ल देखाइदेऊ आज के भन्दै हुन्छ,
के भयो? ए हेर्दै हेर्दै बोखार लाग्यो, ज्वरो आयो रे उसको छोरालाई।
के भन्दै हुन्छ? ए
खै त देखिरहेको छैन त्यसमा मलाई।
त्यहाँ दाबो त स्क्रिनमा, स्क्रिन होइन होइन त्यो स्क्रिनमा कति साह्रो बनाएको त यो।
यता
सो भाइले चाहिँ यहाँ त देखाउ न,
तपाईँ पनि
भाइले चाहिँ अब यहाँको त स्केलेटर नै अलिकता अर्कै जोगार टाइपको बनाएको रहेछ। त्यही भएर अब यो अलि मलाई गाह्रो भएको हो नि त, मैले त अब सधैँ चलाउँदिनँ नि त, त्यही भएर भाइलाई अब फेरि विश्वास लाग्दैन मैले चलाउँछु भनेर, किनकि मैले एकचोटि भाइ नहुँदाखेरि पुरै सुकीपुर लिएर सबै कुरा दिएर आएको थिएँ। अनि किन रिक्सी हुन्छ अलिकति अब, किनकि स्कुल बस स्टुडेन्ट भएको बेलामा चाहिँ म खासै चलाउँदिनँ, तर खाली भएको बेलामा चाहिँ म चलाइरहेको हुन्छु। अब केटाहरूले गाडी लिएर आउँदाखेरि जहिले पनि धाक देखाइरहेको हुन्छ। अनि केटाहरू धेरै जगन्नाथदेखि चलाउन सिकेको मैले। तपाईँको म 8 क्लासदेखि यता म 8 क्लासदेखि 9-10 क्लास यता सगरमाथा पढ्दा पनि म यता अगाडिको जहिले म ड्राइभरको अगाडि हुन्थेँ। र प्लस यता कलेज लाइफमा मैले लाहानबाट सब्जेक्टबाट दिए हो नि त, अनि लाहानमा पढ्दा पनि मैले ड्राइभरलाई चाहिँ फकाइसकेको थिएँ कि गाडी कहिले काहीँ चलाउनुपर्छ भनेर। ए भाइ म फास्ट एन्ड फ्युरियस ड्राइभर हो यार। म काठमाडौँमा लिएर हिँडिदिन्थेँ म गाडीहरू, ठुल्ठुलो गाडी। अब त्यो सधैँ चलाउने बानी नभएपछि त हल्का हल्का त ऊ हुन्छ कि। Bye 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 bye. माथिको थिच्देऊ न, माथिको।
यो
म 8 क्लासदेखि 9-10 क्लास यता सगरमाथा पढ्दा पनि म यता अगाडिको जहिले म ड्राइभरको अगाडि हुन्थेँ। र प्लस यता कलेज लाइफमा मैले लाहानबाट सब्जेक्टबाट दिए हो नि त, अनि लाहानमा पढ्दा पनि मैले ड्राइभरलाई चाहिँ फकाइसकेको थिएँ कि गाडी कहिले काहीँ चलाउनुपर्छ भनेर। ए भाइ म फास्ट एन्ड फ्युरियस ड्राइभर हो यार। म काठमाडौँमा लिएर हिँडिदिन्थेँ म गाडीहरू, ठुल्ठुलो गाडी। माथिको थिच्देऊ न, माथिको।
यो डीजे आए।
So guys, this is the end of my vlog, this is the end of Cinepal vlog. आजको भ्लगमा मैले मेरो स्कुलको बस कहाँ कहाँसम्म जान्थ्यो, अनि मलाई आज स्कुल बस चलाउनु पनि मन थियो, त्यही भएर मैले आज स्कुल बस पनि चलाएँ। त्यसपछि आज कहाँ कहाँ जान्छ भनेर त्यो पनि थाहा पाएँ। So this is the end of my vlog, this is the end of Cinepal vlogs. यसरी नै माया गर्दै गर्नु होला, यसरी नै तपाईँहरूको साथ सहयोग मलाई चाहिन्छ भन्दै आजको vlog the end.
Good bye, tata.
Good bye, tata, bye bye.